ल म चाहिँ अब झर्दैछु यो बाटो। नमस्ते साथीभाइहरू, फेरि पनि यो अर्को भिडियो है। र आजको भिडियो चाहिँ के हुनेछ भन्दाखेरि म तलको फेरि छोर्तेनको के कस्तो हुँदैछ त्यहाँनिर फेरि झर्नेछु है। आज ठिक्कै बत्ती पनि गइगयो, काम गर्दै थिएँ होइन, काम गर्दा गर्दै बत्ती गइगयो, त्यतिकै म अब तल झर्नेछु। पुल बनिँदैछ भन्दै थियो होइन भाइहरूले, त्यही भएर म आज त्यहाँ पुल पनि के कस्तो बनाउनु भएछ। मैले अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई त्यो बाँसहरू छडाएको मात्रै देखाएको थिएँ, आज बनियो कि सायद म झर्दैछु के कस्तो हुनेछ। यो ठक्कै बाटो लागेको हेर्नु नि, थाहा छ उसलाई उँधो झर्ने, हिँड्यो ऊ पनि साथसाथै। ए काँटे झन्डै लड्यो म त। ल थाहा पायो उसले म उँधो झरेको हो भनेर, के देख्यो त्यसले, त्यो फर्केर पुच्छर हल्लाउँदैछ। बाटो चाहिँ यहाँ अलिकति अप्ठ्यारो छ। ए भेनाजुहरू पो आउनु हुँदो रहेछ, कता जानुभएको?
उनको यो अब काँबो काट्नु गएको
खाँबो? ए पुल उयो भइसक्यो?
दुईवटा कम्प्लिट भएको
हजुर।
तर उयो ल्याउनु जानुभएको बाघ काट्नु
ए ल मलाई पनि थाहा भएको त म पनि जाने थिएँ नि। ए लिएर झर्दै थिएँ। सिमरी बसेलाहरू पनि आउनु भएको छ?
आउनु भएको
ए बाँसा ल्याउनु?
ऊ बाघ काट्ने
ए ल हुन्छ। ल उनीहरू चाहिँ बाँस काट्नु जानुहुँदैछ। भेनाजु अगाडिको चाहिँ भेनाजु हुनुहुन्छ, उहाँले नै वाल जोड्नुहुन्छ नि त यहाँनिर चाहिँ कि, एकदम सिनियर मिस्त्री उहीँ हुनुहुन्छ, हेड्डु भनौँ न। उहाँ छ र चाहिँ धेरैवटा काम चलिरहेछ। ल म चाहिँ छोर्तेनमा आइपुगेँ साथीभाइहरू। अब यहाँ एकछिन उँधो गएर हेरौँ के कस्तो हुँदैछ है त। ल यहाँनिर चाहिँ बनिने हो नि त गुम्बा चाहिँ यो डाँडामा, यहाँ वरिपरि यहाँदेखिको यहाँ वरिपरि यस्तो हाम्रो बाबा तल। यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ चिउरा खाजा रहेछ। अलिकति प्रसादकै रूपमा खाइदिनु पऱ्यो नि त यसलाई पनि होइन। ल पुल चाहिँ के कस्तो भएछ हेरौँ। ए बनिँदै रहेछ साथीभाइहरू, दामी। यहाँ मैले अघिल्लो भिडियोमा यहाँ देखाएको थिएँ, कटिङ निकै गरिहाल्नु भएछ। यहाँ चाहिँ रडहरू बिछाएर उँभो पोस्ट उठाउनु पर्ने हो। म अहिले यहाँ जाँदैछु, यहाँभित्र पुल हेरिहाल्नुहोस्। चट्टै यहाँबाट चाहिँ पारिपट्टिको गिटीहरू ढुङ्गाहरू ओसार्नु पर्ने हुन्छ। निकै नै बनिसकेछ मुनिबाट, तर अझै पोस्टहरू दिनुपर्ने कुरा रहेछ। भेनाहरू जानुभएको त्यहीँबाट पोस्ट यहाँ मुनिको लागि ल्याउनु पर्ने। यहाँनिर पनि पोस्टकै लागि जग्गा बनाइँदैछ, यहाँ पनि कटिङ गर्दै रहेछ। तर अहिले सबै बाँस ल्याउनु पोस्ट ल्याउनु जानु भएको रहेछ सबैजना हो। ल म चाहिँ फेरि फर्केँ यतैतिर, बाँसहरू पनि लिएर रेडी गर्दै रहेछ। यहाँ पर यतापट्टि यता भित्ताबाट ल्याएर आउनुपर्छ बाँस चाहिँ हुँदै रहेछ मोटामोटी। यहाँको पुल चाहिँ बाँस यति खडा गरिहालेको रहेछ। ए बाकलहरू लिएर आउनु हुँदो रहेछ भर्खर। सबैजना बाहिरतिर जानुभएको रहेछ, यो सुनसान किन हो भने। के को लागि त्यो बाकल चाहिँ?
पुल थप्पाहरू।
ए पुल त भइसकिरहेको रहेछ नि। अरे सन्ते दाजुले पनि आम्मामा।
हत्तु
बाटो बोकाइ पो छ।
हत्तु भयो होला नि।
हो।
ल ठिकै छ त। यहाँ बिछाउनु पर्ने रहेछ नि त पुल चाहिँ। अहिले चाहिँ चढ्यो भने चाहिँ तर तल झरिजान्छ र त। कसरी बाँध्ने हो गाँठे यत्रो सानो होइन। यो चाहिँ कहाँ ओछाउनु पर्ने हो खास चाहिँ? यहाँ माथि। ए
जग्गा जग्गाहरू।
यहाँ हिँड्ने पो रहेछ त, यहाँनिर चिप्लो हुन्छ भनेर। त्यो लामो यहाँ चाहिँ यहाँ माथि माथि लाउनै पर्ने रहेछ। कहाँबाट चाहिँ ल्याउनु भएको यो? कहाँबाट चाहिँ ल्याउनु भएको यो चाहिँ?
विनयको घर छेउमा।
ए आमामा, विनयको घर छेउबाट त माथि नै भयो त।
कुनै बेला लानु।
पानी आएर गाडङगुड गरेर म त बत्ती आएर हिँडिगएको भए त फेरि यसो हेर विचार गरेर पुल बनिएछ अरे भनेर फेरि देखाउनु पऱ्यो यहाँ साथीभाइहरूलाई भनेर चाहिँ आएको। भर्खरै रहेछ अझै पनि, भर्खर भर्खरै रहेछ पुल चाहिँ, समात्नेहरू लाउनु बाँकी नै रहेछ। यहाँनिर चाहिँ अब यता समात्ने मुनिबाट पोस्ट दिनुपर्ने होइन, अब मुनिबाट पुरा पोस्टहरू दिनुपर्ने रहेछ। बनिन्छ, बनिँदैछ। अब बनिसकेपछि पनि देखाउनेछु कन्टिन्यू तपाईँहरूलाई। म यहाँको जे जे काम बनिँदैछ म तपाईँहरूलाई राख्दै जानेछु है। जति म पनि भ्याउँदो, मेरो पनि काम बिजी नै छ। आज चाहिँ झन् फेरि बत्ती गएछ र चाहिँ यहाँ आउनु पाएँ है। सिक्किमबाट पनि आउनुभएको रहेछ कि होइन? गाडी थियो त माथि, कता उतै जानुभएको छ? ए माथि निस्किसकेको छ?
माथि
ए उहाँहरू त निस्किसक्नु भएछ। कोहरू चिन्नुभयो?
माथि।
फाल्टै मान्छेहरू आउनुभयो। सिक्किमबाट पुरा आइरहनुहुन्छ नि त। फेरि यहाँनिर चाहिँ उहाँहरूको पनि ठुलो योगदान छ, उहाँहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूको अगुवाई पनि छ धेरैहरू। कता के के हो हामीलाई त अब त्यति साह्रो याद छैन होइन, खर्च कहाँबाट आउँदैछ, कसरी के हुँदैछ यहाँनिर हामीलाई त्यो थाहा छैन, तर गर्नु चाहिँ हुँदैछ। हाम्रो यहाँ रिम्बुचेलाले अगुवाई, उहाँको अगुवाईमा हाम्रो नाम्सा रिम्बुचेलाले है त। यहाँनिर चाहिँ उहाँले एकदम धेरै नै पहिलाको हेरेर धेरैभन्दा धेरै नै अब यो कस्तो जग्गा थियो र अहिले कस्तो भइरहेको छ होइन। यहाँनिर त अब हामीलाई मात्रै थाहा छ, यहाँ त एकदम झोडीघाडी थियो, एकदम जङ्गल, एकदम अँधेरो जग्गामा चाहिँ अहिले यत्रो पवित्र स्थल बनाएर दर्शन गर्ने ठाउँ छ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने मैले बाटोहरू अघिल्लो भिडियोमा देखाइहालेको छु है। निमगलाईदेखिको यता पस्नुपर्ने हुन्छ, त्यहाँनिर बोट पनि राखिदिएका छौँ है, काली खोला बुझेर क्षोर्तेन भनेर तपाईँहरू आउनु सक्नुहुन्छ दर्शन गरेर। र यहाँ आउँदाखेरि त्यही हो, मैले बारम्बारै भन्दैछु होइन, भनिराखेकै छु तपाईँहरूलाई। 3 दिन जस्तो अगाडि चाहिँ मासु मांस लसुनहरू चाहिँ नखाइकन आउनुपर्ने हुन्छ यहाँनिर चाहिँ रिम्बुचेलाले भन्नुभएको त्यो चाहिँ होइन। हुनु पनि मन्दिरतिर आउँदाखेरि जो पनि अलिक चोखो नित्रै नै आउनु पर्ने हुन्छ र जान्छौँ पनि हामीहरू त्यसरी नै। र अझै पनि जानकारी होइन, यहाँ चाहिँ एकदमै त्यहाँनिर अरू जुन चाहिँ त्यो मैले भुम्चुकहरू देखाएको छु त्यहाँनिर है, त्यो दबाई पानी भनेर पहिला भनिन्थ्यो, त्यसमा चाहिँ अलिकति त्यो चाहिँ सुकेर जान्छ, सुक्दै थियो होइन, त्यो सुकि नै सकेको थियो। तर उहाँ आउनु भएर चाहिँ अहिले त्यहाँनिर एकदम पानी छ। कोही बेला सेतो दुध जस्तो कलर हुन्छ, कोही बेला निलो कलर, कोही बेला पानी नै पानीकै त्यो उयो जस्तै कलर हुन्छ होइन, कलर फेरिबसेको हुन्छ, कोही बेला कस्तो कोही बेला कस्तो। यहाँ दर्शन गर्न आउँदाखेरि र त्यो चाहिँ एकदम दबाई पनि धेरै राम्रो, धेरै धेरै ठुलो क्यान्सरसम्म पनि जाति हुन्छ भन्नुभएको छ। तर उहाँकै हातबाट चाहिँ हामीले चाहिँ थाप्नुपर्ने हुन्छ होइन, किनभने हामीले आफै उगाएको त्यो कुनै उयो हुँदैन भन्नुभएको छ।
र हो पनि हो। अब त्यहाँनिर सुकियाको पानी होइन, त्यहाँनिर कता कसरी हो अब उहाँको उसले होइन शक्तिले भनौँ न, अहिले पानी जति नरहेको भाँडा भाँडा उघाउँदाखेरि पनि त्यो पानी जति छ त्यति नै रहि नै रहेछ। मेरो त्यहाँ भुम्चुकहरू हेर्नु चाहनुभएछ भने मेरो अघिल्लो भिडियोमा छ, फेरि आउँदो भिडियोहरूमा पनि राख्नेछु। तर म अलिकति आज चाहिँ म भित्र पस्दिनँ, त्यही हो मैले भनिहालेँ। म अलिकति त्यो लसुनहरू खाइहालेको छु। अब अर्काको घरमा काम गर्नु जानुपर्छ होइन, त्यही भएर चाहिँ अब अर्काको घरमा मिलेन, त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ पस्दिनँ। र अलिक चोखो नितो भएको बेलामा सबै सम्पूर्ण कुरो त्यहाँभित्र पनि काम भइराखेको छ, सोलिङहरू भइसक्यो। अब चाहिँ त्यसमा के कसो गर्नुहुन्छ त्यति बेला म सम्पूर्ण कुरो तपाईँहरूलाई राख्दै जानेछु है। त्यहाँ माथिबाट बाँस ल्याउनु हुँदैछ हेर्नुहोस् त, आमामा यस्तो दुःख। यहाँ चाहिँ साह्रै अप्ठ्यारो छ नि त बाटो, हेर्नु त। एउटा चाहिँ भेनाले तल पुऱ्याउनु भयो, बहुत दुःख। उहाँहरूकै आइडियाले चाहिँ बनिँदैछ। साह्रो नि। ल यहीँ साह्रो पर्छ हौ, यो नै
यही साह्रो पर्छ।
साह्रै त त्यही हो। कति दुईटाले पुगिहाल्ने को, दुईटाले पुगिहाल्ने को। ऊ पर पनि केटाहरूले पनि ल्याउँदो रहेछ, केटाहरूले पनि बाकल ल्याउँदो रहेछ पर, केटाहरूले पनि बाकल ल्याउँदो रहेछ। के जङ्गल हेरे
घाँस एउटै पढाउँछ
हो त, टिकटिकै झारलाई चाहिँ राक्षस अरे। यहाँनिर चाहिँ कु 7 फिटको कु राख्नुपर्छ भन्नुभएको छ। उहाँबाट उयो चाहिँ भइसक्यो पनि गएको छ अरे कि, तर यहाँ आइ चाहिँ पुगेको छैन। चिल्लै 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 बनाइराख्नु भएको छ यहाँ। बाफ रे बाफ, यत्तिको चाहिँ हुनु भयो नि त केटाहरू। ए बिस्तारी जाऊ बिस्तारी, तागतिलो छ केटाहरू। हाँ अरे त्यो धारे भयो भने त बोरा हुनुभएको छ नि, दामी हुन्थ्यो छाप्ने। यहाँनिर त माछा मर्नु थालेछ नि, यो पानी मैला भएर, पानी पुरा मैला भएछ फेरि। आमामा पानी पुरा मैला भएछ, यो मैला भएर माछा मरेको होइन र, माछा मर्दै रहेछ नि।
ए कोन त होला यो कोकन्टाले
केटाहरू उयोहरू लिएर हत्तु भएर बिसाइरहेछ।
कतिको थाक्यो दुई भाइ? थाक्यो त?
थाहा नि हजुर।
काँध दुख्छ नि यसो काँध।
हजुर, अब
बोरा बोरा लिएको बोरा।
एनपीमा पास भएर चाहिँ अब गलेको चाहिँ छैन हो।
ए पास भयो?
हजुर,
अरू बाफ्रे, मिठाई खानुपर्छ मिठाई।
55% आइगयो।
साँच्चै पास भइस्?
हजुर, आज
पास भयो, राम्रो भयो, राम्रो राम्रो गरेछ केटाहरूले, धेरै राम्रो।
हजुर, सबै पास भयो।
कति आयो?
अन्त मिठाई नखाउने?
मिठाई खुवाउनु पऱ्यो नि अब केटाहरूले, यहाँनिर यत्रोजनालाई खुवाउनु पऱ्यो त अन्त।
काम भइरहेछ।
ल ए कहिले खानु मिठाई चाहिँ?
अहिले खुवाउँछ होला नि।
अब भोलि रिजल्ट छ हो तल, एक दुई दिन हो।
पास चाहिँ भइगएको छ।
हजुर,
हजुर, अघि अनलाइन हेरेको नि।
ए अनलाइन हेरेर भइगएको छ, खुसी।
हजुर।
राम्रो पढेछ है केटाहरू।
अब एचएसहरूको पनि आउँदैछ। एचएसको 7 तारिकको एचएसको।
ए माथि भाइको
7 तारिकको कस्तो हुँदैछ हौ?
राम्रै गरेको त होला नि केटाहरूले, राम्रै गरेको त होला नि केटाहरूले सबैले।
हामीलाई रिजल्ट पनि आउट भयो।
बडी बिल्डर पनि हो।
मसल बडी बिल्डर पनि हो नि त। को को अस्ति पन्जा लडाइँमा गएको थियो नि को को केटाहरू होइन?
अँ, खेल्नु
भाइ ओ भाइ पनि गएको थियो
अरूमा गएको थियो तर पनि खेल्नु अस्ति
पन्जा लडाइँ।
फर्स्टमा सेकेन्ड कहाँनिर हो?
सेकेन्डमा हारेको।
जोड खेल्दो रहेछ नि केटाहरू पन्जा लडाइँ चाहिँ।
गाडी।
कालिम्पोङ नानी बङ्गालहरू
अँ, सबै आउँछ नि, आउँछ 2 वर्ष 3 वर्ष 1.5 वर्षहरू
तैँले हराएको पनि एकजना हराएन,
मेरो
खतरा गएको भनेपछि
हात चाहिँ मोटो भएछ नि।
अब यो विनयदाहरू भने झन् कहाँ त खत्रै गयो होला नि।
लग न, दुख्दैछ।
त्यो त विनयदाहरू चाहिँ पाउँछ, विनयदाहरू पनि जानुहुन्छ।
बारुलाले चिल्लायो भने चाहिँ यस्तो हुन्छ है।
ए सुनियो खै देखा त, सुनिगएछ।
त्यो भएर कहाँ हुन्छ होइन?
मोटिहाल्यो ल अघि
यो भात म राम्रो राम्रो भिटामिन खाएर उयो हुँदैन, यो बारुलाले चिले छिट्टो हुन्छ नि त, मोटिन्छ।
यस्तो मोटिहाल्छ, मात्रै मात्रै मोटाइदिइहाल्छ।
अब फेरि
उयो खेलेको नेसनल
को के नेसनल खेल्यो अरे?
सरप्राइज भएर किन
खोला जानुपर्छ ल।
पोस्ट खडा गर्नु हुँदैछ यहाँ चाहिँ, तलबाट तोक्से दिनु हुँदो रहेछ। लौ त साथीभाइहरू, जति सक्दो मैले आजको यहाँको जति भयो काम है, मैले त्यतिसम्म चाहिँ मैले यो भिडियोमा तपाईँहरूलाई राखिहालेँ होइन। तपाईँहरूले हेरिहाल्नुभयो के कति हुँदैछ यहाँको काम, के कस्तो हुँदैछ भनेर होइन यहाँ गुम्बाको। र फेरि म अर्को भिडियोमा लिएर आउनेछु, पुल के कस्तो भयो होइन, त्यहाँनिर कति काम भयो, म फेरि अर्को भिडियोमा लिएर तपाईँहरू समक्ष आउनेछु। र आजलाई चाहिँ मैले जति मैले भिडियो गर्न सकेँ होइन, कभर गर्न सकेँ मैले त्यति चाहिँ तपाईँहरूलाई राखेँ होइन। फेरि अलिक गाडाङ गुडुङ पनि गरेँ, पानी आउला जस्तो दिनहरू पनि भयो होइन, दिउँसो अलिकति पानी पनि आयो, त्यही कारणले गर्दाखेरि धेर काम चलेन आज। र भोलि के कति हुनेछ म फेरि अर्को भिडियो लिएर आउनेछु है त साथीभाइहरू। हवस् त, नमस्ते, टाटा, बाई बाई है त।